आजको बिहान चाहिँ हाम्रो सरसफाइ गर्दैबाट सुरु हुन्छ न्यु इयरको दिन। बाहिर सरसफाइ हुँदैछ सबै होस्टेल। आज चाहिँ ट्रेनिङहरू केही पनि थिएन, त्यही भएर कारणले गर्दाखेरि चाहिँ यहाँनिर होस्टेलहरू सफा गर्दैछौँ। अनि अब होस्टेल सफा गरिसकेर खानासाना खाने, अनि अब दिउँसो चाहिँ कता हुन्छ नाना भेनासँग डुल्नु जाने प्लान छ। हेरौँ अब के हुन्छ। सफा हान्दैछ, ल्याइहाल्यो है। सरसफाइ कार्यक्रम चाहिँ सकिसक्यो, सरसफाइ कार्यक्रम सकिसकेको छ। अब चाहिँ हामी फ्रेस हुने। लियो आइज ओइ, यहाँ लियो आऊ, यहाँ आऊ, लियो कम लियो आइज ओइ, लियो यहाँ आऊ। यसले किन खाना खाएन? लियो, किन खाना खाइनस्? हँ, यस्तो छ। अनि आज न्यु इयरको दिन, आज हामीले दिउँसो अब दिदी भेनासँग कतै यसो घुम्नु जाने प्लान छ। अनि त्यही भएर बिहानै हामीले सरसफाइहरू गरिसकेर अब खाना होस्टेलमा खाएर चाहिँ हामी जानुपर्ने हुन्छ। अब हेरौँ कस्तो हुन्छ है त, दिउँसो कता गइन्छ अझै पनि स्योर छैन। ल्याइज ल, जम्प जम्प लियो, जम्प जम्प। म चाहिँ यहाँनिर अब अफिसहरू सफा गर्दैछु। बाहिरतिर सबै सक्यो, होस्टेलको रुमहरू सबै गरिसक्यो। अनि यहाँनिर अफिस रुमहरू सफा गर्दैछु। ओइ मेजन यहाँ आइज, पुछपाछ गर्दैछु। त्यही भएर न्यु इयरमा सबै सरसफाइ गर्नु पऱ्यो नि त होइन, आफू पनि सरसफाइ गर्नु पऱ्यो। अनि अफिसहरू पनि सबै सरसफाइ गर्दैछु, पुछपाछ गर्नेदेखि लिएर सबै। बाहिरतिर चाहिँ यस्तो सफा भइसकेको छ, यस्तो छ है त होस्टेलको हाम्रो अफिस चाहिँ। ट्रेनिङ सेन्टरको अफिस चाहिँ हाम्रो अर्कै छ, यो चाहिँ हाम्रो होस्टेलको अफिस भयो। अनि यो सक्स चाहिँ अस्ति मलाई गिफ्ट आएको थियो, सुटसँग गिफ्ट आएको थियो है। अब यो सक्स चाहिँ म भाइलाई दिनु पऱ्यो क्या, ट्रेनिङ गर्ने होस्टेलको भाइलाई दिन्छु, किनकि मेरो सक्स अलरेडी धेरै छ क्या, 5-6 जोड सक्स छ, त्यही भएर यो चाहिँ म भाइलाई दिँदैछु है त।
किन दाइ?
ल त न्यु इयरको गिफ्ट सक्स,
के हो दाइ, सक्छु।
न्यु इयरको गिफ्ट
अब भोलि बेला कस्तो कुद्छ होला त दाइ यहाँ।
2/10 हो।
ए ढुक्क नि दाइ, अब नयाँ सक्छ नि।
केटा यो नयाँ सक्स गिफ्ट दिएको, केटा खुसी भएर गइहाल्यो।
खानुहोस् भाइ।
नयाँ सक्स दिएको केटा खुसी भएर 2/10 रनिङ हान्छु भने गइहाल्यो। लियो ओइ यता। ओके, सरसफाइ चाहिँ अब अन्तिम अन्तिम भइसक्यो। यता होस्टेल प्लस बाहिर सबै गरिसक्यो। अब नुहाउनु पर्ने हुन्छ, अफिस पनि सफा गरिसकियो। अब चाहिँ नुहाएर खाना खाएर उता घर जानुपर्ने छ। घरमा चाहिँ नानाहरू भेट्न आइसक्नु भएछ, अनि उहाँहरू रेडी हुँदै हुनुहुन्छ। हामी चाहिँ बाहिरमा चाहिँ यहाँबाट खाना खाएर नुहाएर उता घर जाने, अनि घरबाट नाना भेनालाई रिसिभ गरेर अब घुम्न जाने हो। अब घुम्न जाने चाहिँ कता जाने भने चाहिँ फिक्स भएको छैन अहिलेसम्म पनि। अब अलिकति कति नजिकै जाने भन्दै हुन्थ्यो नानाले, किनकि नाना हिँड्न सक्नुहुन्न नि त, त्यही भएर अब हेरौँ कता गइन्छ होइन, हाम्रो डेस्टिनेसन कहाँ हुन्छ। म भिडियोहरू बनाइ नै रहेको हुन्छु, अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला है त। अनि र सबैजनालाई 2082 को सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। आफूले सोचेकोहरू पुरा गर्नुहोस्। कतिपय भाइहरूको 2081मा भर्ती लाग्नु असफल भएको सपनाहरू हुनसक्छ, सबैजना सफल गर्नुहोस् है, मिहिनेत गर्नुहोस् भन्न चाहन्छु है त। बिहान हामी चाहिँ कति बिहान 10 बजे जाने भनेको अहिले आउँछ 3 बजे आउँछ।
भेनालाई त्यही पनि त्यहाँ डाइरिया भएर कस्तो भएको छ।
घुम्न जाने मान्छे यस्तो छ। किन ढिलो आएको अरे?
यात्रा यात्रा असिना परिरहेको थियो, टाउको फुट्ने गरेर कसरी आउनु?
बिहान 3 बजे, ए 10 बजे जाने, बिहान 10 बजे जाने भनेको मान्छेलाई वेट गराएर यार, मान्छेको के के प्लान हुन्छ, सोच हुन्छ,
गफ न ल।
कता कता सोच जाने घुम्ने प्लान होला न्यु इयरमा। दिदीसँग घुम्नु परेछ न्यु इयरमा। अब
के गर्छौ त? अब जाँदैन होला सङ्खुवासभा, जाने भएछौ के अरे?
अब हामी चाहिँ घुम्न जाने आँटेको, नगरकोट जाने भनेको। नानी कहाँ जाने अरे?
पाइलट बाबा जाने हो।
अनुहार चाहिँ खलासीको जस्तो छ, पाइलट बाबा जाने, पाइलट बाबा जाने अरे हौ। नानाहरू म चाहिँ खासमा
के छ भन त?
बुढो यार, म नि गएको छैन के
नगरकोटतिर जाने भनेको। यो लियो फेरि नयाँ मान्छे आउने बित्तिकै कस्तो कराउँछ यो,
लियो
आफ्नो साथी जस्तो मोटो देखाएर होला।
लियोले भेटिसकेको छ त अस्ति हामीलाई।
हो त के?
हामी चाहिँ जान आँटेको नगरकोट, ए नगरकोट सरी बाबा, ज्याकेट नलाउने, यतिकै जाने गर्मी हुन्छ क्या।
ज्याकेट ल, ज्याकेट ल
बाइक अर्को बाइक छ, बाहिर गइसक्यो। ओके, हामी चाहिँ अब जाने जहाँ गऱ्यौँ है त, हिँड्यौँ।
हिँड्यौँ रे बुढी भन्ने
भाइ म भेना नाना जान आँटेको छौँ।
बाबा जो पनि भ्लगर के जो पनि
सब भ्लगरै भ्लगर हुने भयो नि त आज, गाह्रो हुने
तिनजना दिदी बहिनी दिदी भाइ छ यहाँ, तिनैजना भ्लगर। अब यस्तो हेऱ्यो फोन यहाँ के
हो, जानुपर्ने हुन्छ। कति धेरै मान्छे फर्किँदै रहेछ यार, पुरै मान्छेहरू त पुरै ताती ताती, हिँड्ने पनि गाडीमा पनि बाइकमा पनि पुरै मान्छे फर्किरहेको छ। ओइ
खोइ कहाँ जान्ला हो?
के भयो यार, एक्सिडेन्ट भयो क्या अगाडि? एक्सिडेन्ट भयो जस्तो छ ऊ गाडी। पाइलट बाबा यता दामी भ्यू छ। अगाडि गाडी झरेछ कि चिप्लेर, चिप्लेर भित्तामा झरेछ कि यस्तोमा गाडी चिप्लिएर झरेछ कि भित्तामा। धन्न उसको चाहिँ चिप्लेन। ओहो हो हो यार, बुढी आमाहरू रहेछ नि यार। डरै लाग्दैछ यार, कति सानो रोड हो यार, त्यही माथि माटोहरू झरेर रहेछ। गाडीभित्र झरेछ, गाडीभित्र झरेछ कि। दुईतिर रोड क्रस गर्ने हो त, अनि गाडी चेप्रो पर्दाखेरि झरे जस्तो छ साथीहरू। दामी प्लेन पर बाइक लिएर आउँदा बाइकै यस्तो भित्र झरिरहेको छ कि भित्र झरेछ। फेरि तिन तिनजना झरिरहेको छ यार,
तिन तिनजना हौ यस्तो ओह्रालो चिप्लोमा यार, हेलमेट पनि छैन।
पानी परेर बिजोग हुँदै आइपुग्यो। पाइलट बाबा चाहिँ आइपुग्यो। अब यहाँदेखि कता कता जानुपर्ने घुम्नलाई त्यो चाहिँ थाहा भएन।
हेलमेट लगिराखेको त्यहाँनिर।
हामी चाहिँ अहिले ठ्याक्कै माथि डाँडा आइपुगिसक्यो। माथि डाँडा चाहिँ आइपुग्यो। अब यहाँदेखि चाहिँ कता जाने बाटो थाहा छैन क्या। अनि यहाँ नानाको साथी आउँदै हुन्छ अरे अर्को दिदी। अनि अब उहाँले हेरौँ कता लग्नुहुन्छ होइन। यस्तो छ ठाउँ। कता बस्ने यहाँ उहाँलाई वेट गर्दै एकछिन खाजासाजा चिसो चिसो के खाँदै गर्नु पर्ला। यहीँसम्म हो कि हाम्रो यात्रा आजको। खतरा भिरालो ठाउँ छ त यता।
फेरि पानी पर्नु थाल्यो।
बाहिर पानी परिरहेको छ, यस्तो पानी परिरहेको छ। स्प्राइट खाइरहेको छु, चटपटे चिया। यस्तो छ ठाउँ।
ए ब्ल्याक टी खाने हो?
खै यार तिमी अलि अगाडि गएर त्यहाँ सोर्स काट्दै गर होला यार।
भक्तपुर चाहिँ यस्तो देखिरहेछ, पानी परेर आकाश खुलेको छैन, त्यो पुरा यस्तो देखिरहेछ। भेना भाइ चाहिँ हामी आज फुल ब्ल्याक टी सर्ट लगाएर आएको छौँ। मेरो चाहिँ प्यान्ट पनि ब्ल्याकै छ, टी सर्ट पनि ब्ल्याक। मोमो खाजा खाइरहेको छौँ।
हेर दिदीले लाउनु भएछ वान पिस, कस्तो राम्रो देखेको छ।
कहिले गएछ?
हिजो जानुभयो नि त दिदीहरू।
पानी परेर अहिले एकछिन यहाँ खाजा खान रोकेको। अहिले चाहिँ यहाँनिर घाम लागिरहेछ, न्यानो घाम। अनि यहाँ नानाको साथी
के खाने? दुईटा के खाने हो?
दाईहरू चाहिँ खाजा खाँदै हुनुहुन्छ। अनि यहाँ पछाडि यस्तो दामी भ्यू देखिरहेछ।
पूजा खाने? पूजा खाने बाबा
लेमनै सर दिँदैन नि यो दाना सर दिनु मिल्दैन कि गेस्टलाई,
यसले गर्छ, यस्तै चाहियो मलाई। दाना दिनु मिल्दैन? दाना दियो भने के हुन्छ?
खाएर
कम्प्लेन आउँछ नि।
हामी गर्ने भए
खाएर
गेस्टलाई दाना खाँदा छान्दै खानुपर्छ।
यो 3 स्टार हो होइन नि त नि। कति स्टार हो रे? कति स्टार हो रे? 3 कि 4?
3 3
यो किन कुनै कालो कुनै सेतो?
नमिलेको हिट नमिलेको यो।
बुढो खाऊ नि त एउटा दुइटा।
म लास्टतिर म त खाने भए त।
Okay, time to go back to home है। अब त यहाँ चाहिँ यस्तो दामी फुल रहेछ। अनि यहाँ फोटो खिचिरहनु भएको छ, नानाले पनि फोटो खिचिरहनु भएको छ। यस्तो भएर छ। दिदीहरू जाडो भएर भेनाको यहाँ ज्याकेट लगाएको। दिउँसो चाहिँ गर्मी थियो क्या, अनि अहिले चाहिँ पानी परेर यस्तो हावा चलेछ, त्यही भएर जाडो भएर यहाँ भेनाको ज्याकेट लगाएर छ क्या, यत्रो लामो भइरहेछ मलाई चाहिँ। अनि यहाँ फोटो खिच्ने अरे, फोटो खिच्नु हुने अरे नानाहरूले, त्यही भएर हामी चाहिँ यहाँनिर रेडी भएर।
एउटा हाम्रो फोटो लिनु।
ए हस् हुन्छ ल। तिम्रो के बनाइदिनु पर्ने रे? तिम्रो के बनाउनु रे?
म युट्युबर।
युट्युबर बन्नेपछि के हो तिम्रो नाम?
मेरो सान्विक राज सन्डे।
के हो रे?
सान्विक राज सन्डे।
हो सम्मिक राज पाण्डे। कतिमा पढ्छौ?
म क्लास 2 3मा जान्छु।
भरे मम्मीको फोनबाट मेरो भ्लग हेर्नु ल। मेरो नाम के थाहा छ?
के
AD Rai, AD Rai, AD Rai search गर्नु ल युट्युबमा।
AD right?
AD Rai, AD Rai.
AD Rai? AD Rai, AD Rai, AD.
बुझ्यो भाइ तिमीले?
Yes sir.
AD Rai ल, AD Rai.
Okay sir.
तिम्रो
यो बहिनीलाई पनि भन्नु, यो बहिनी, ओ खै यो बहिनी
बहिनीलाई पनि देखाउनु भयो भरे तिमीले ल।
भरे एडी भरे मेरो भ्लग हेर्नुहोस् है, एडी राई।
यहाँ नानाहरू चाहिँ फोटो खिच्दै हुन्छ। अब म चाहिँ ब्याक टु काठमाडौँ। अब हामी चाहिँ ब्याक हुने हो। यहाँ नानाहरूले फोटो खिच्दै हुनुहुन्छ, त्यही भएर एकछिन वेट गरेको।
अनि यो भाइलाई पनि भन्नु।
तिमी स्पाइडरम्यान हो भाइ? स्पाइडरम्यान हो क्या?
अनि
दिदी भेनाको चाहिँ यहाँनिर पोज। ल ल, दिदी भेनाको यहाँनिर सुटिङ भइरहेछ। यहाँनिर यहाँ सानो केटोले चाहिँ फोटो खिचिँदैछ। यहाँ दिदी भेनाको चाहिँ ल सुटिङ भइरहेछ है त। फोटो सेसन चाहिँ अझै पनि सकेको छैन। यहाँ दिदीहरूको फोटो खिच्दै हुनुहुन्छ। म चाहिँ यहाँ पर्खिरहेको छु, हेरिरहेको छु। भाइले यहाँ फोटो खिचिदिँदैछ, भेनाहरू पनि हेरिरहनु भएको छ। नानाहरूको पोज देखेर वाक्क लाग्छ मलाई ल। यस्तो पोज छ नानाहरूको, क्यामेराम्यानलाई दुःख। सक्यो होला अब त। यहाँदेखि चाहिँ पाइला बाबादेखि चाहिँ माथि यस्तो राम्रो हिमाल देखिने रहेछ क्या। कुन हिमाल हो चाहिँ थाहा भएन, तर यस्तो राम्रो देखिरहेको रहेछ। घाम पनि लागिरहेछ, हिमालमा घाम पनि लागिरहेको रहेछ। यस्तो राम्रो हिमाल देखिरहेछ। ओहो, हिमाल पनि राम्रो देखिरहेछ। यहाँ मुनि जङ्गल पनि ओभर राम्रो देखिरहेछ, खतरा देखिरहेछ जङ्गल पनि। यहाँ पिकनिक स्पोट रहेछ, पिकनिक आइरहेछ आज न्यु इयरको दिन मान्छेहरू। अनि जहाँ गए पनि हाम्रो नानाहरू चाहिँ फोटो खिचिरहनु भएको छ है त, फोटो खिच्नु भएको छ। बाइकमा हिँड्दा ज्याकेट लाउने अनि फेरि फोटो खिच्दा खोल्ने होइन,
यही हो, यही हो। ज्याकेट ला भन्दा नलाउने अनि लास्टमा भेनाको ज्याकेट लाउनु पर्ने।
के गर्नु, लाउनै पर्यो।
बेलौरीको ट्यापले देखाएको छ। जानु ल तिनजना।
आकाश चाहिँ ओभर दामी देखिरहेछ है त। यो चाहिँ मन्दिर रहेछ यहाँनिर। हामी चाहिँ फर्स्टमा माथि गयौँ अनि अहिले यहाँनिर मन्दिर घुम्नको लागि हेर्नको लागि आइरहेको छौँ। तर ओभर ढिलो भइसक्यो, कति 5 कि कति 6 बजिसक्यो होला। हामी ढिला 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 आयो। अघि हामी अघि अगाडि यता आइन्थ्यो होला। ए बन्द हो?
ए ल सर घुमेर जाउँ न त ल।
ए ल ल,
5 मिनट मात्रै ल। धन्यवाद।
धन्यवाद।
ए
तपाईँलाई ठुलो धन्यवाद।
बन्द भइसक्यो त हुनु चाहिँ ढिला आएर अनि एकछिन घुमेर सर हेरेर जानु भनेर छोडिदिनु भयो क्या। के को मन्दिर हो यो? हुनु चाहिँ मन्दिर रहेछ।
पूजा होला,
भेनाको ज्याकेट हो यो। ओभर ठुलो देखाएको छ मलाई चाहिँ, जाडो भएर लागेको मैले। सोमनाथ मन्दिर रहेछ नि त।
के गर्ने, तल पनि जाने हो? माथि जाउँ न ल।
माथि हेरौँ एकछिन।
माथि माथि तल नछिरौँ होला।
ठिक छ। ए यहाँबाट एक फोनको घुमौँ न अनि जाउँ ल।
यहाँ मुनि चाहिँ मन्दिर रहेछ। मन्दिर वरिपरि जुत्ता चप्पल निषेध छ अरे। ठिकै छ, हामी तल झरेनौँ, हामी माथि माथि घुम्छौँ। आज यहाँको यस्तो राम्रो देखिरहेछ।
पालुङ चाहिँ योभन्दा पनि हाइटमा थियो, तर सेम सेम क्या, लाइक तल हेर्दा चाहिँ त्यस्तो फिल भएन।
यहाँ चाहिँ कस्तो बबाल होटल बनाउँदै रहेछ यहाँनिर चाहिँ। आकाश पनि दामी देखिरहेछ।
यहाँ हरियो हाल्नु राम्रो हुन्छ।
यहाँनिर यो कस्तो उकालो बाटो रहेछ हौ, यस्तो उकालो बाटो हो।
ल त मलाई
त्यहाँसम्म चाहिँ पिच रहेछ, त्यहाँदेखि माथि चाहिँ अफरोड रहेछ। अनि यहाँनिर पुरा प्लटिङ गरेको हो कि के गरे हो त्यो जङ्गललाई फालेर त्यहाँ अब बस्ती बनाउन आँटेको जस्तो लागिरहेछ मलाई चाहिँ। त्यो हेरेर सबै बस्ती बनाउन आँटेर छ जस्तो लागिरहेछ। अनि यहाँनिर यस्तो दामी होटल बनाइरहेको रहेछ।
जाडोले आउने
ओहो कस्तो बबाल सेपमा बनाएर छ क्या, अर्कै टाइपको युनिक टाइपको क्या। ढिला भइसकेको छ, अब हामी चाहिँ ब्याक टु होम हुनुपर्ने बेला भइसकेको छ।
जाऊ त, आउनु साथी।
एकदम जाडो छ, अब चाहिँ सरासर जान्छु।
ल ल ल, बल चिज
यस्तो छ ल।
त्यतिकै तल यार
यहाँ चाहिँ यसलाई जाडो लागेर यो मेरो स्क्याप टाउकोमा बेरिरहेछ। यहाँ फोटो सेसन भइरहेछ यता। यी अनि चाहिँ यहाँनिर यहाँ मन्दिरहरू बनाएको रहेछ। यहाँनिर खोइ के को प्रोग्राम थिएछ, यो सबै अब भत्काउनु सुरु गरिसकेको छ। तर मलाई यो होटल चाहिँ ओभर बबाल लाग्यो क्या बाहिरबाट हेर्दाखेरि चाहिँ। यस्तो बबाल छ होटल चाहिँ, यस्तो देखिरहेछ बादल, आकाश चाहिँ बब्बाल देखिरहेछ है त। जम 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 ल जाने होइन? Okay, let's go now.
म हालिदिन्छु तँलाई। त्यसले मलाई वाट्सएपमा